दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल। स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी चाहिँ काठमाडौँको बाँसबारी न्युरो हस्पिटलमा छौँ। यतिखेर चाहिँ कविताको घर बनाउँदा बनाउँदै कविता एक्कासी ढलिसकेपछि हामीले धरान घोपा लग्यौँ। घोपामा पनि नभएपछि फेरि उसको जहाँ अपरेसन गरेको थियो गङ्गालाल, त्यहीँ नै ल्यायौँ। त्यहाँ ल्याएपछि उहाँहरूले त्यहाँ 10 मिनट पनि राख्नु भएन, न्युरो लानु भनेर हामीले न्युरो बाँसबारी अस्पतालमा ल्याएका छौँ र ऊ यतिखेर आइसियुमा छिन्। र उसको प्रब्लम के हो त भन्ने कुरामा चाहिँ ऊ एक्कासी ढलेर टाउको पछाडि दुख्यो र एकदम बान्तादेखि लगायत बमेट धेरै गरिसकेपछि हामीले यहाँ ल्याएको छौँ र उसको सिटी स्क्यानको रिपोर्ट र एमआरआईको रिपोर्ट अनुसार पछाडिको भागमा केही पानी जस्तो जमेको, त्यही हुनाले टाउको दुखेको भन्ने जस्तो कुरा डाक्टरले गर्नुभएको छ र अहिले आइसियुमा राखेको छौँ। र उसको चाहिँ घर बनाउने पैसा पनि एकदमै कम थियो, त्यो पैसाले हामीले घर थालेको थियौँ। धेरैजना दर्शकहरूले अब अपरेसन गर्दाखेरि सहयोग गरेर अपरेसन सक्सेस गरिदिनु भयो। अब अरू थुप्रै चाहिँ आम दर्शकहरूले चाहिँ कविताको घर बनाइदिने, सहयोग गर्ने तपाईँहरूको धेरै मनसाय छ पनि र थियो पनि। अब कुनै बेलामा स्यालेरी आएपछि दिने, कुनै बेलामा अब आफ्नो कटार, खाजाको कटार चाहिँ म सहयोग गर्छु भन्ने हुनुहुन्थ्यो होला। तर यतिखेर घर बनाउँदा बनाउँदै ऊ लडिसकेपछि हामीले हस्पिटल ल्याएको छौँ र उसको अहिले घर बनाउने कुरा त परै जाओस्, त्यो घरको जति काम हुँदै थियो त्यो मेटेरियलहरूलाई पनि हामीले त्यहाँ राखेर अहिले कवितालाई यहाँ उपचारको खाँचो छ, उपचार गर्न ल्याएका छौँ। र काठमाडौँको यो अब किनभने हस्पिटल पनि अब महँगो हुन्छ होइन, र उसको अब उपचारको क्रममा धेरै महँगै लाग्ने जस्तो देखिन्छ होइन। अब हिजो अस्ति नै अब हामीले ल्याएदेखि नै 50,000 जति सकिसक्यो र उसको पैसा चाहिँ 1,22,000मा पनि आमालाई उपचार गर्दा अनि उसको धरान लग्दा यताउता गर्दाखेरि टन्नै पैसा चाहिँ हस्पिटलमा खर्च हुन्छ। जो हस्पिटलमा बस्नुभएको छ उहाँहरूलाई यो कुरा राम्ररी नै थाहा हुन्छ होइन। र त्यो भएको हुनाले अब कविताको अहिले फेरि अब यो आइसियुको धलौटी राख्नु पर्यो या अरू केही दबाई किन्नु पर्यो भने हामीसँग पैसा सकिएको अवस्था पनि हजुरमाझ हामी जानकारी गराउँछौँ। र स्वदेश विदेशबाट रहनुहुने सम्पूर्ण नेपाली मन, नेपाली प्रतिको माया र कवितालाई गर्ने माया, तपाईँहरूको सदाभर माया गर्नुहुने सम्पूर्ण आम दर्शकहरूले कविता बचाउँ अभियानमा थोरै थोरै सपोर्ट गरिदिएर उसलाई सहयोग गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दै हामी यतिखेर यहाँ फ्रेममा उसको लागि अब राति पनि नभनिकन खटिरहेछौँ, दिन पनि नभनिकन खटिरहेछौँ, भोकै प्यास नभनिकन खटिरहेछौँ। र पहाडदेखि उसको मामा पनि आउनु भएको छ सानीमा र उसको मम्मी हामीसँगै छौँ र उसको एकदमै छिटोमा छिटो रिकभर भएर राम्रो भएको हेर्न चाहन्छौँ हामी र दर्शकहरू पनि त्यही चाहनुहुन्छ। र यहाँ नजिक अलिकति केही सहयोगहरू पनि आएको छ र अगाडिबाट पनि केही सहयोग आएको छ थियो, त्यो चाहिँ घर बनाउँदाखेरिको उसमा जम्मा थियो। म लक्ष्मी परियारको भिडियो लिएर हिँड्दाखेरि त्यो मैले भन्न बाँकी थियो। र कतिपय सहयोग पठाउनु हुने नाम लिस्ट भुलियो भने पनि हामीलाई सम्झनुहोला, हामी भन्छौँ। कुनै बेलामा काम गर्दै जाँदाखेरि गल्ती हुन सक्छ होइन, छुट्न सक्छ, त्यस्तो हुन्छ। र हामीसँग पक्कै पनि जति पनि सहयोगी दाताहरू जोडिनुहुन्छ, सहयोगी दाताहरूलाई हजारचोटि नामले पनि हामीले कहिले पनि भुल्ने छैनौँ। उहाँहरू भनेको भगवान रूपी हुनुहुन्छ होइन, त्यही भएर उहाँहरूलाई धेरै धेरै धन्यवाद। फुर्बा शेर्पा काठमाडौँबाट हुनुहुन्छ। मैले सकेको थोरै सहयोग पठाइदिएको छु है सर भन्नुभएको छ। नाम फुर्बा शेर्पा, बौद्ध 6बाट हुनुहुन्छ। आमाको नाममा राखिदिनु है भन्नुभएको छ है। चाहिँ 5005 रुपियाँ पठाउनु भएको छ।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आमाको नाममा राखिदिनु है भन्नुभएको छ। फुर्बा शेर्पा काठमाडौँबाट, नाम चाहिँ पसाई शेर्पा बौद्ध 6 भन्नुभएको रहेछ होइन। उहाँले चाहिँ 5005 रुपियाँ सहयोग गर्नुभएको छ। र प्रिय लामा काठमाडौँबाट उहाँ मार्फत चाहिँ नाम रोशनी बाल युके बिसिङ सस्टोके नेपालको एड्रेस लाजिमपाट रानीवास भन्नुभएको छ होइन। उहाँले सहयोग गर्नुभएको छ 11,121 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद। र लेख्नुहुन्छ उहाँ, हजुरहरूले गर्नुभएको काम धेरै राम्रो छ, यस्तो कार्यहरू गर्दै जानुहोला, नमस्ते। जे होस् त्यो परिवारको लागि हजुरहरू भगवान भएर आउनु भएको छ, नमस्ते, धन्यवाद भन्नुभएको छ। धन्यवाद रोशनी बाल युकेमा हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद छ। नाम चिनदेवी गुरुङ हो है दाई भन्नुभएको छ। हाल युकेबाट हुनुहुन्छ। उहाँले 15,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँको चाहिँ यो मैले अलिक ढिलो भएको, वाचन ढिलो भएको हुनाले हामी अरू कामको व्यस्त र कविताको भिडियो थालेको थियौँ, त्यही भएर हामीले अलिक ढिलो भनेको छौँ, ढिलै नै। उहाँले 15,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। चिन देवी गुरुङ हाल युकेबाट हुनुहुन्छ, उहाँलाई पनि हामी मनैदेखि सम्मान र धेरै धेरै धन्यवाद दिन्छौँ। र हालै अहिले चाहिँ हङकङबाट निरु गुरुङ दिदी हुनुहुन्छ। निरु गुरुङ दिदीले मलाई राति 4 बजे फोन गर्नुभएको थियो, जुन हाम्रो भिडियो हेरिसकेपछि। तर किनभने अहिले तत्काल कविताको लास्टै इमर्जेन्सी बिमारी र धेरै पैसा लाग्ने भएको हुनाले उहाँले एक थुकी सय नदी भने जस्तै थोरै थोरै सहयोग सबैजनाले गर्यो भने कविताको पक्कै पनि अवश्य नयाँ जिन्दगी पाउँछिन्। त्यत्रो ठुलो अपरेसन त भएर आयो र अझै पनि अपरेसन सक्सेस भइसकेपछि अहिलेको यो अब बिरामी अब छ, उसको टाउको दुख्ने र बमेट गर्ने र उसको पछाडि हलुका पानी जस्तो जमेको छ भन्ने कुरा गर्नुभएको छ। उसको सबै एमआरआईदेखि लिएर सबै कुरा गरेको छ। अनि त्यो भिडियो हेरिसकेपछि हामीलाई निरु गुरुङ हाल हङकङबाट, उहाँको घर चाहिँ खोटाङको चाहिँ बुइपा पनि रहेछ, जुन मेरो भिडियो हेरेपछि उहाँले हजुरको पनि एकै ठाउँ रहेछ होइन भाइ भनेर भन्नुहुन्थ्यो। अनि निरु गुरुङ दिदी हङकङबाट उहाँले 15,000 रुपियाँ चाहिँ कवितालाई सहयोग गर्नुभएको छ र कविताको मम्मीलाई पनि केही खानु है भनेर 2,000 रुपियाँ उहाँले दिनुभएको छ। र बाँकी हामीलाई चाहिँ एउटा थकाली होटलमा लगेर खाना खुवाइदिनु भनेर भन्नुभएको थियो। उहाँको आफन्त भेट्न आउनुभएको थियो यहाँ हस्पिटलमै हामीलाई। र हामीले एकजना समाजसेवी दिदी हुनुहुन्छ जहाँ कि हाम्रो कवितालाई पनि उहाँले सहयोग गर्नुभएको थियो र अस्ति उसलाई लक्ष्मी परियारलाई पनि 5,000 सहयोग गर्नुभएको छ उहाँले। र उहाँ समाजसेवी दिदी हुनुहुन्छ, यहीँ नै बस्नुहुने हात्तीगौडादेखि अलिकता मुनि। उहाँ दिदीले आएर भेटेर उहाँले टिफिनमा हामीलाई खाना पनि ल्याइदिनु भएको छ आज र उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीलाई खाना आइसकेपछि हामीले खाना आइसकेको छ दिदी भनेपछि उहाँले बाँकी भरे बेलुकाको खाना या अरू बेलामा खान सक्नुहुन्छ भनेर बाँकी 4,000 रुपियाँ पनि हामीलाई छोडेर जानुभएको छ। र टोटल 4,000 र 15,000 19,000 र उसलाई 2,000 गरी 21,000 पैसा चाहिँ निरु गुरुङ हङकङबाट दिदीले सहयोग गरेर जानुभएको छ। उहाँको आफन्तद्वारा चाहिँ आएर यहाँ हामीलाई पैसा दिएर जानुभएको छ। उहाँ दिदीलाई हामी यहाँदेखि नै धेरै धेरै धन्यवाद, माया सम्मान पनि गर्छौँ। र यतिखेर अब अहिलेको बिहानको काउन्सिलिङमा चाहिँ कविताको चाहिँ सानीमा र मामा जानुभएको थियो होइन, के कुरा भएछ त्यो कुराहरू पनि उहाँहरू माझ म जोड्न चाहन्छु होइन। के के भएको रहेछ र डाक्टरले के भन्दै हुनुहुन्छ र कविताको के हुँदैछ र कविताको पैसा त अब उहाँहरूसँग भनेको त अब पैसै छैन, जति पैसा भएको हामीसँग घर बनाउने पैसा पनि सकेर हामीसँग हो र अब कति खर्च लाग्ने रहेछ र के भन्ने कुराहरूमा हामी जोडिन्छौँ। र हजुर नमस्ते,
नमस्ते,
तपाईँ कविताको मामा?
म कविताको मामा, कान्छा मामा हो।
हजुर हजुर,
म अघि बिहान भेट्न आइपुगेको थियो। हजुर, पहाडदेखि उदयपुर भान्जी भेट्न आउनु भएको थियो उदयपुर गाडीदेखि।
पहाडदेखि भान्जी भेट्न आउनुभयो।
अनि आज डक्टरले बोलाउनु भएको थियो, दिदी र म जानुभएको, अनि भन्नुभएको थियो।
हजुर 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 हजुर, त्यति नै भन्नुभयो।
यति नै हो। हजुर, यति नै।
अनि नमस्ते।
नमस्ते, म कविताको सानीमा हो।
हजुर
अब डाक्टरले चाहिँ के भन्नुभयो भन्दाखेरि नि, अब कवितालाई अझै के अरे ब्लड पनि चढाउनु पर्छ भन्नुभएको छ।
हजुर,
अहिले अघि अब सुरु गर्नुभयो होला ब्लड पनि चढाउनु।
ब्लड त हिजो ल्याइदिएको थिएँ नि त मैले।
हिजो ल्याएको ब्लड आज पनि उसलाई कमजोरीको लागि के कमजोरी छ नि त धेरै, अनि कमजोरीको लागि उसलाई ब्लडहरू पनि अझै दिइराख्नुपर्छ।
हजुर हजुर,
उसलाई सब कुरोभन्दा त उयो के अरे खानकिरा, अनि त्यहाँदेखि कमजोरीले गर्दाखेरि ऊ अहिलेसम्म उठ्नु पनि सकेको छैन क्या, उठ्नु पनि सकेको छैन।
ओहो।
अनि डक्टरले भन्दै हुनुहुन्छ अनि यस्तो पछाडि दुई ठाउँमा चाहिँ हल्का पानी जमिरहेछ, त्यो पानी जमेको कारणले गर्दाखेरि उसलाई अब दबाईले भएन भने अपरेसन पनि गर्नुपर्छ भनिराख्नु भएको छ।
भनेको मतलब त्यो पानी जमेको छ, अहिले दबाईले चाहिँ क्लियर गराउन खोज्नु भएको छ होइन, यति दबाईले तोडेन भने अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
हजुर,
अनि जस्तै होइन अहिलेसम्मको अब नर्मल दबाई खुवाउँदा र आइसियुमा बस्दा त अब यति पैसा त मैले नै मेरै हातबाट मैले क्युआर गरेर तिरिरहेको छु होइन, पैसा ड्याङ्का ड्याङ गइरहेको छ। र अपरेसनै गर्नुपर्ने भयो भने त हामीले थाम्न सकिएला त होइन। अब सबै अब दर्शकहरूले माया त गरिदिनु भएको छ होइन, तर पैसा अत्यन्तै खर्च भइरहेको छ। र एउटा कुरा के पनि डर हुँदो रहेछ भने अलिकति दर्शकहरूसँग पनि फोन संवाद र नजिक हुँदाखेरि अलिकति आउँदाखेरि र आफूसँग ब्यालेन्स हुँदाखेरि चाहिँ डर हुँदैन रहेछ। त ब्यालेन्सै नभएपछि चाहिँ अब अलिकति अब खर्च हुँदै जाँदा के पो होला कि भन्ने तरास पनि हुँदो रहेछ। मलाई चाहिँ एकदमै मुटु कामिरहेको छ, ढुकढुक ढुकढुक भइरहेछ। र मात्र अलिकति के हो भने एकजना अर्को हङकङबाटै एकजना दाइले फोन गर्नुभएको छ, केही दिनपछि म अलिकति पैसा हालिदिन्छु भन्नुभएको छ। र जस्तै निरु दिदी गुरुङले, निरु गुरुङ दिदीले हौसलाका साथ भाइ नडराउनु, आत्मा दह्रो पार्नु, खानु, तपाईँहरू पनि रोगी हुनुहुन्छ, बिरामीको उसले गर्दा टेन्सन नगर्नु, हुन्छ भनेर हौसला दिनुभएको छ। त्यो दिँदाखेरि चाहिँ अलिकति काम गर्न र कवितालाई चाहिँ होइन कसरी बचाउँ भन्ने अभियानमा चाहिँ अलिकति हौसला पनि आउँदछ। नभए चाहिँ आफै पनि म चाहिँ नर्भस भइरहेको छु कि त्यस्तो छ। अनि त्यहाँबाट अरू डाक्टरले केही अरू केही भन्नुभयो?
अरू त केही भन्नु भएन। अब के अरे उसलाई खर्च चाहिँ अझै होइन, अझै धेरै नै खर्च लाग्नु सक्छ पनि भनिराख्नु भएको छ। उसको अब अस्ति हामीले के अरे कविताको लागि
डिपोजिट?
डिपोजिट जुन पैसा लाग्नु राखेको थियो नि त, त्यो पैसा नि उसको सिद्धिसक्यो अरे क्या अहिले।
हजुर, सकिसक्यो अरे त्यहाँ।
हजुर हजुर, त्यो पनि पैसा सकिसक्यो। तपाईँहरूले अब पैसा अरू पनि
अनि 50,000 त जम्मा 24 घन्टा पनि भएको छैन हामीले गरेको, सकिसक्यो।
अनि अरू पैसा तपाईँहरूले जम्मा पार्दै गर्नु, जम्मा गरेर खोज्दै गर्नु, कता हुन्छ के हुन्छ होइन, नानीको अब अवस्था अलिक गम्भीर नै छ भनेर भनिराख्नु भएको थियो।
हजुर।
अब अनि मैले पनि भनेँ होइन, ऊ अब पहिलेदेखि पनि अब कमजोरी थियो, अनि अहिले पनि अब कमजोरी, अहिलेसम्म अब ऊ के अरे बेडमै सुतिरहेको छ, अलिकति यताउता होइन त्यो चल्ने हिँड्ने अरू बिरामी जस्तो छैन कि। अनि ऊ एकदमै अब बिरामी अब लास्टै छ भनौँ न,
अब मानिलिउँ बेडमा पनि चटपटाउने ओर्ने यसो उठ्ने बस्ने जब बेडमा उठिन्छन् त्यो छैन, लम्पसार जति छ सुतेको सुतै त्यस्तै छ।
नै छैन त्यो के अरे कम्मरदेखि उता त झन् चल्दै चल्दैन, त्यो हल्का टाउको चाहिँ अनि यता यस्तो यस्तो गर्दा चाहिँ रहेछ हल्का थोरै, त्यति धेरै होइन, थोरै कम कम मात्रै। अनि त्यो हुनाले कारणले गर्दाखेरि अनि डक्टरहरूले अब अझै आइसियुमा राख्नुपर्छ होला, अझै खर्च निकै लाग्छ, खर्चहरू पनि जम्मा पार्दै पार्नु भन्नुभएको छ कि।
हेर्नुहोस् त दर्शकबिन, कविताको यो यस्तो कुरा सुन्दाखेरि हामी आफै छौँ, उसको वास्तविक उसको एउटा कमजोरी पनि कमजोरी पनि छ, त्यो त छँदैछ। र ऊ जुन त्यो त्यहाँ भइसकेपछि उसको चाहिँ जुन त्यो बिरामी भइसकेपछि जस्तै यता जति चले पनि कम्मरदेखि मुनि नचल्ने र टेक्न र हिँड्न नहुने, कम्तीमा थोरै थोरै लौरो टेकेर हिँड्न सक्नेसम्म भए पनि र अलिकति केही खाइदिए पनि आशलाग्दो हुन्थ्यो। तर अब डाक्टरले त भन्नुहुन्छ नआत्तिनु, भरिसके पैसा जम्मा गर्नु होइन, बिरामी ठिक हुन्छ भन्ने त उहाँहरूको सल्लाह हो। तर जहाँसम्म लाग्छ भगवान रूपी पनि दर्शकदेखि डाक्टर पनि हो, डाक्टर पनि भगवान रूपी हो, डाक्टरले नै गर्ने हो। उहाँहरूभन्दा जान्ने त हामी छैनौँ। त्यही पनि कविताको चाँडै चाहिँ निको होस् र त्यो हुनाले गर्दाखेरि कविता चाँडै निको भएको हामीलाई पनि हेर्न मन छ, हजुरहरूलाई पनि हेर्न मन छ। अब फेरि हामी भरेको अपडेटमा के हुन्छ त्यो पनि राख्नेछौँ र बेलुका पनि भेट्नेछौँ उसलाई, अनि बेलुका के हुँदैछ डाक्टरसँग सल्लाह पनि लिनेछौँ। तर यतिखेर चाहिँ कविताको आइसियुमा राखेको हुनाले अलिकति खर्च चाहिँ अत्यन्तै आइरहेको छ। त्यसको लागि अब देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ नेपाली मन, नेपाली माया र कवितालाई माया गरिदिनु हुने सम्पूर्ण व्यक्ति व्यक्तित्व, आमा बुवा दिदीबहिनी दाजुभाइले थोरै थोरै सहयोग गरेर कवितालाई बचाइदिउँ हामीले भन्न चाहन्छु। यहीँबाट मैले विनम्र अनुरोध गर्दछु। र अन्त्यमा जाँदा जाँदै स्वदेश विदेशबाट हेरिराख्नु भएको छ होइन, कविताको लागि खर्च सकिरहेको छ, स्वदेश विदेशबाट धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ, के अपिल गरिदिनुहुन्छ?
अब सबैजनालाई नमस्ते भन्न चाहन्छु होइन। सबै अब देश विदेशमा रहनुहुने अब दाजुभाइ दिदीबहिनीहरू, अङ्कल आन्टी, हजुरआमा हजुरबुवाहरूलाई सबैले एक मिठोमा नमस्कार भन्न चाहन्छु। अनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनाले होइन कविताको लागि सहयोग गरिदिनु होला होइन। कविताको लागि अब ज्यान बचाउनुलाई एकदमै उयो छ नि त, गाह्रो छ। अनि अब पहिले त त्यति धेरै अपरेसन गर्नलाई त अब सबै दाजुभाइ दिदीबहिनीहरूले अब अपरेसन गर्नुको लागि सहयोग गरेर उसको अपरेसन पनि सफल भयो। अब अहिले त त्यो अपरेसनभन्दा अलिक सानै नर्मल जतिकै हो होइन। अनि त्यही हुनाले अब सबै देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अब सहयोग गर्नुहोस् भनेर भन्न चाहन्छु।
मामा के भन्नुहुन्छ? कविताको
नमस्कार, म कविताको मामा हो। देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूले कवितालाई बचाउनु भन्नु यति चाहन्छु म। मलाई पनि धेरै बोल्नु आउँदैन यस्तोमा नि।
हजुर,
हस् हस् त, नमस्कार।
कविताको मम्मी के छ?
सबलाई नमस्कार, मेरो नाम दिलमाया तामाङ हो।
सन्चै छ।
म अब कविताको मम्मी हो।
जस्तै होइन, कवितालाई अहिले धेरैजना मान्छेले स्वदेश विदेशबाट वाच गरिराख्नु भएको छ होइन, कविता बचाउनु पर्छ हामीले होइन, र कवितालाई बचाइ पनि दिनुहुन्छ, स्वदेश विदेशबाट माया गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई म मनैदेखि धेरै धेरै धन्यवाद।
आजको यो अपडेटबाट म श्याम बहादुर भुजेल, हामी सबैजना बिदा हुन चाहन्छौँ। फेरि अर्को अपडेटमा भेट हुने बाचाका साथ म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।